चल्दै रह्यो।
आदरणीय श्रोताहरू नमस्कार। आजको यस विषम परिस्थितिमा कोभिड-19 कोरोना भाइरसबाट संसार नै अहिले लकडाउनको अवस्थामा घरमै बस्न बाध्य छन् र यो कुरालाई मध्यनजर राख्दै र अहिले हाल जुन एसईई दिन लागेका र एसईई दिनको पर्खाइमा बसेका विद्यार्थीहरूलाई मध्यनजर राख्दै सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्जले ल्याएको यो विशेष ट्युसन कार्यक्रममा यहाँलाई म गणित शिक्षक रामबाबु बैठाको तर्फबाट हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम यहाँहरू संसारको जुनसुकै कुनाबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले रेडियो तराई एफएमको वेबसाइट www.radioterai.com.np मा गएर लगइन गर्नुपर्ने हुन्छ र त्यस्तै गरी रेडियो तराईको फेसबुक पेजमा गएर यहाँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ र रेडियोको सेटबाट यहाँहरूले सुन्न सक्नुहुन्छ। र आज चाहिँ हामी म्याथको विषयवस्तुलाई अगाडि बढाउँछौँ र हिजो हामीले लिएका क्लासहरूको हल्का चर्चा गर्दै अगाडि हामी आजको क्लासलाई आज सुरुवात गर्छौँ। जसरी हिजो हामीले चाहिँ के पढ्यो भने भ्याटको डिफिनिसन, त्यसपछि भ्याट कसरी निकाल्ने, त्यसपछि त्यसका फर्मुलाहरू, त्यस्तै गरी हैन प्रिभियस नलेजका कुराहरू गर्दाखेरि हामीले युनिटरी मेथड, पर्सेन्टेज, त्यस्तै प्रोफिट एन्ड लस र त्यस्तै गरी हामी डिस्काउन्टको पनि कुराहरू गऱ्यौँ र त्यसको रिलेसन पनि हिजो निकाल्यौँ। यदि यहाँहरूले आजको यो क्लास हेर्दै हुनुहुन्छ भने मलाई लाग्छ यो क्लासभन्दा पहिला मैले हिजो जुन एउटा भिडियो बनाएको छु, हाम्रो यो जुन रेडियो तराई 107 मेगाहर्जले जुन एउटा लाइभ प्रसारण जुन हिजो गरेको थियो त्यो भिडियो यहाँहरूले एकचोटि हेर्नुपर्ने हुन्छ। तब गएर यो क्लासलाई अलिकति तपाईँलाई फेरि एकचोटि पहिला त्यसलाई हेर्नुहोला। र आजको क्लास हामी चाहिँ के गर्छौँ भने यो जुन हाम्रो टपिक थियो भ्याट एन्ड के अरे tax and money exchange chapter थियो, त्यसमा हामीले हिजो धेरै कुराहरू गरेको र आज थप कुराको लागि मैले एउटा आज चाहिँ ग्रुप एबाट मैले क्वेसन लिएको छु। त्यो क्वेसनलाई अलिकति अब यो हिजो लेखेको कारणले अलिक सानो छ। यो क्वेसन यस्तो छ, ग्रुप एबाट हामीले केही क्वेसन लिएका छौँ र त्यो क्वेसन नम्बर 1 मा नेपालमा भ्याटको दर 13% छ हैन। यो 2 नम्बर छ के अरे, 1 नम्बर कुरा गरौँ। 1 नम्बरमा छ हामीले क्वेसन बनायौँ यहाँ, नेपालमा भ्याट सङ्कलन गर्ने संस्था कुन हो? In English, in Nepal which organization collect the VAT? नेपालमा भ्याट सङ्कलन गर्ने संस्था कुन संस्थाले भ्याट सङ्कलन गर्छ? भाइ बहिनीहरूले हिजो पक्कै मैले यो क्लासमा त्यो कुरालाई जिकिर गरेको थिएँ। त्यो कुन संस्था हो त? कुन संस्थाले भ्याट सङ्कलन गर्दछ? आन्तरिक राजस्व विभागले वा आन्तरिक राजस्व कार्यालय भनौँ, इन इङ्ग्लिसमा इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट या अफिस भनौँ। यो जुन हाम्रो फर्स्ट नम्बर क्वेसन भयो। त्यसै गरी 2 नम्बर क्वेसन छ हामीसँग, नेपालमा भ्याटको दर 13% छ, यसको अर्थ लेख्नुहोस्। In English, in Nepal the rate of VAT is 13%, what its meaning? अर्थात् जुन नेपालकोमा जुन भ्याटको रेट हो त्यो 13% छ, यसको अर्थ के हुन्छ त? हिजो पनि मैले कुरा गरेको थिएँ यहाँहरूलाई, जहिले पनि याद गर्नुहोला, हामीले भ्याट एमाउन्ट निकाल्दाखेरि यहाँहरूलाई के चाहिन्छ त? एसपी चाहिन्छ हैन। बिना किनभने छुट पछिको मूल्य चाहिन्छ, छुट पछिको के चाहिन्छ त? मूल्य चाहिन्छ। त्यो मूल्यमा हामी के गर्छौँ? एसपी एसपीमा के गर्छौँ? भ्याट के गर्छौँ? एड गर्छौँ। त त्यसैले यसको चाहिँ हामी क्वेसन नम्बर 2 को सल्युसन हामी कसरी गर्न सक्छौँ त? यसमा सिधै हामी डाइरेक्ट लेख्न सक्छौँ। एसपी के हुन्छ? हामीले भ्याट कहाँ एड गर्छौँ त? एसपीमा गर्छौँ। त्यसैले हामी एकैचोटि SP with VAT equals to 100 plus 13% of SP। यसरी चाहिँ हामी यसलाई, यसको मिनिङ के हो भने, 13% को मिनिङ के हो भने एसपीमा 13% के गर्ने हो? एड गर्ने हो। अर्थात् यसलाई हामी सर्टकटमा यसलाई चाहिँ अर्को पनि हामी अर गरेर पनि लेख्न सक्छौँ। SP plus 13% of SP। यही नै के हो त? यसको मिनिङ हो। अर्थात् यसलाई अर्को पनि सर्टकटमा हामी भन्दाखेरि 100 plus 13% of SP। त यसरी नै के हुन्छ? यसको अर्थ हुन्छ। यो क्वेसन नम्बर 2 भइहाल्यो। त्यस्तै गरी क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 हामीसँग यहाँ छ कि भ्याट प्रतिशत र भ्याट सहितको विक्रय मूल्य दिएको अवस्थामा भ्याट बाहेकको विक्रय मूल्य कति हुन्छ? In English, what will be selling price without VAT when rate of VAT and selling price with VAT are given? अब यसमा यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने कि सबभन्दा पहिला यसमा के गिभेन छ त अनि के निकाल्नु पर्ने हुन्छ। यो क्वेसन नम्बर 3 मा हामीले के छ यहाँ? भ्याट प्रतिशत र भ्याट सहितको विक्रय मूल्य के छ? दिएको छ, गिभेन छ, हैन? र दिएको अवस्थामा भ्याट बाहेकको विक्रय मूल्य निकाल्नु छ। अर्थात् हामीलाई यहाँ के गिभेन भयो त? के गिभेन भयो? भ्याट पर्सेन्ट गिभेन भयो एन्ड अर्को के छ? SP with VAT. SP with VAT के भयो त? Are given. यो के हो? गिभेन हो, हैन? भ्याट सहितको विक्रय मूल्य दिएको अवस्थामा भ्याट बाहेकको विक्रय मूल्य अर्थात् एसपी विदाउट के अरे एसपी एक्सक्लुडिङ भ्याट, अर्थात् हामीलाई निकाल्नु पर्ने के छ त? एसपी इक्वल्स टु हामीलाई निकाल्नु पर्ने छ वाट। त त्यसैले यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो। हामीसँग फर्मुला के छ त? एकचोटि डाइरेक्ट हामी फर्मुला राख्दाखेरि SP with VAT equals to के फर्मुला हुन्छ हामीसँग? SP times 100 plus VAT percent by 100। अहिले यो के भयो त? SP with VAT equals to in the terms of SP and VAT percent. But here question said, VAT question said
A online.
what will be the selling price without VAT? So we can write here SP equals to cross multiply SP with VAT into 100 by 100 plus VAT percent.
ऊ
यो चाहिँ के हो? यो हामीले यो हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। कुन कन्डिसनमा? कि एसपी विथ भ्याट दिएको बेलामा र भ्याट पर्सेन्ट दिएको कन्डिसनमा हामी के गर्छौँ? यो हामी लेख्छौँ। अर्थात् हाम्रो यो जुन क्वेसन नम्बर 3 को के हो त? यो रिक्वायर्ड आन्सर हो। त्यस्तै गरी क्वेसन नम्बर 4 मा कुरा गरौँ। क्वेसन नम्बर 4 क्वेसन यस्तो छ नेपालीमा, भ्याट र छुट बीचको एउटा भिन्नता लेख्नुहोस्। भ्याट र छुटको भिन्नता कुरा गरिरहेको छ नि। In English, write one difference between VAT and discount. यो भ्याट र डिस्काउन्ट बीचको फरक के हुन्छ? हामी सबैलाई थाहा हो भने भ्याट के को आधारमा क्यालकुलेसन गरिन्छ? एसपी को आधारमा। डिस्काउन्ट के को आधारमा क्यालकुलेसन गरिन्छ? यहाँले मैले हिजो क्लास लिएकै छु, यहाँहरू डिस्कसन गरेर थाहा पाएको कुरा हो। डिस्काउन्ट के को आधारमा क्यालकुलेसन गरिन्छ? एमपी को आधारमा क्यालकुलेसन गरिन्छ। So we can say VAT is added to the selling price when the discount is subtracted from the marked price. अर्थात् हामी यसलाई यो हामी डाइरेक्टली हामी यसको एन्सर दिन सक्छौँ। यहाँहरू लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् इङ्ग्लिसमा, VAT is added to the selling price when discount is subtracted from the marked price.
यसलाई हामी नेपालीमा के भन्न सक्छौँ भने कि भ्याट जहिले पनि के हुन्छ त? विक्रय मूल्यमा जोडिन्छ भने छुट के हुन्छ? अङ्कित मूल्यबाट के हुन्छ? घटाइन्छ। यो नि के हो त? यो 4 नम्बरको क्वेसनको आन्सर हो। अब चाहिँ क्वेसन नम्बर 5 तिर जाउँ। अलिक फास्ट भयो क्या हो, फेरि एकचोटि कुरा गरौँ क्वेसन नम्बर 4 कै। भ्याट र छुट बीचको एउटा भिन्नता लेख्नुहोस्। भ्याट भनेको मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर के हुन्छ भने कि छुट पछिको विक्रय मूल्यमा जोडिन्छ, हैन? र छुट के हो त? अङ्कित मूल्यबाट के गरिन्छ? घटाइन्छ। यो नै के हो त? भ्याट र छुट बीचको फरक हो। अर्थात् छुट के हो? छुट भनेको हामी के गर्छौँ? अङ्कित मूल्यबाट के गर्छौँ? छुट घटाउँछौँ र घटाएको जुन मूल्यमा भ्याट के गरिन्छ? जोडिन्छ, हैन? यो हामी फरक लेख्न सक्छौँ यो भ्याट र छुट बीचको भिन्नतामा। त्यसै गरी क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा यस्तो छ, यदि कुनै सामानको विक्रय मूल्य रु ए कति छ? कुनै सामानको विक्रय मूल्य कति? ए, अर्थात् SP equals to RSA। यो क्वेसन नम्बर 5 को सल्युसन। एकचोटि पहिला क्वेसन सुन्नुहोस् है। इन नेपाली, यदि कुनै सामानको विक्रय मूल्य रु ए र मूल्य अभिवृद्धि रकम, मूल्य अभिवृद्धि कर रकम रु बी छ भने मूल्य अभिवृद्धि करको दर कति होला? अर्थात् हामीले निकाल्नु पर्ने के छ त? भ्याटको दर निकाल्नु पर्ने छ, भ्याट पर्सेन्ट निकाल्नु पर्ने छ, हैन? In English, if the selling price of an article is RSA, selling price of an article, yes, selling price of an article is RSA and the value added tax amount is RSB, and what is the rate of value added tax, write it. अनि त्यसैले हामी यहाँ के लेखौँ त? यो आर्टिकलको सेलिङ प्राइस हामीलाई थाहा भयो। त्यस्तै गरी भ्यालु एडेड ट्याक्स एमाउन्ट कति हो त? अर्थात् यसलाई हामी सर्टकटमा भ्याट एमाउन्ट इक्वल्स टु कति हो? RSB छ। र हामीले निकाल्नुपर्ने के हो त? The rate of value added tax, अर्थात् इन नेपाली हामीले सर्टकटमा भन्दाखेरि हामीले निकाल्नुपर्ने के छ त? भ्याट पर्सेन्ट निकाल्नुपर्ने छ। त्यसले हामी यहाँ के लेख्न सक्छौँ? VAT percent of VAT equals to, we have formula what? VAT amount by SP into 100%. Yes, we have VAT amount equals to RS what? RSB. Yes, SP of SP equals to we have RSA. Yes, into 100%. We have RS RS cancel, so we can write B by A into 100% is the required answer of percentage of VAT. In Nepali, यसमा हामीले के छ त गिभेन भनेको कि विक्रय मूल्य र भ्याट रकम दिएको अवस्थामा भ्याट पर्सेन्ट कति हुन्छ त? यहाँलाई थाहै छ कि भ्याट रकम बाई विक्रय मूल्य इन्टु 100 हुन्छ र यहाँ चाहिँ भ्याट रकम बी हो अनि र विक्रय मूल्य कति छ? ए छ। आरएस आरएस काटिन्छ अनि B by A into 100। यो नै के हो त? यो क्वेसन नम्बर 5 को आन्सर हो। ठिक छ, यो सर्ट क्वेसन छ। यहाँहरूले सर्ट क्वेसनमा यो ग्रुप एबाट 1 मार्क्सको क्वेसन आउँछ, त्यसैले यो क्वेसन गर्दाखेरि धेरै टाइम नदिने गरी, अर्थात् 1 मार्क्सको क्वेसन हुन्छ। यसमा यहाँ डाइरेक्ट सल्युसन गर्नुपर्ने हुन्छ। यसमा होइन, मतलब 1 मार्क्सको लागि हामी के गर्छौँ भने एकैचोटि तपाईँहरूले एकैचोटि गिभेन अनि त्यसपछि निकाल्नु होइन, दिएको निकाल्नु पर्ने अनि त्यसपछि लास्टमा हेन्स वा देयरफोर लेखेर लेख्नु पर्ने धेरै लामो हुन्छ। त्यसैले यहाँ के गर्नु होला, डाइरेक्टै हामी क्वेसनलाई पढेर एकैचोटि सल्युसन गरेर एन्सर लेख्ने, एन्सर निकाल्ने हो 1 मार्क्सको लागि। अब आउनुहोस् क्वेसन नम्बर 6 को लागि। क्वेसन नम्बर 6 को सल्युसन, पहिला यो क्वेसनलाई पढौँ। यदि कुनै सामानको अङ्कित मूल्य रु एक्स छ, कति छ त? अङ्कित मूल्य एक्स हो र छुट रकम कति हो? रु वाई छ। मूल्य अभिवृद्धि कर कति छ? रु Z छ भने सो सामानको मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य कति हुन्छ है। अर्थात् यसमा के के गिभेन भयो त यहाँ त? अङ्कित मूल्य गिभेन भयो हैन, अङ्कित मूल्य गिभेन भयो। त्यसपछि अर्को के गिभेन छ त? छुट रकम छ र मूल्य अभिवृद्धि कर पनि के छ? जेड छ भनिरहेको छ। तिनटा कुरा गिभेन भयो र सो सामानको मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य कति हुन्छ। In English, if the mark price of an article is RSX, discount amount is RSY and the VAT amount is RSZ, then what is the selling price of the article including VAT? So first of all, we can write the MP of an article here. Simply you can write MP equals to RSX and a discount amount equals to RSY। र अर्को के छ हामीसँग? अनि अर्को छ हामीले यहाँ भ्याट एमाउन्ट पनि भनेको छ, कति छ कि यहाँ चाहिँ हामीले क्वेसन मूल्य अभिवृद्धि कर जेड दिएको छ भ्याट एमाउन्ट, अर्थात् यसमा हामी VAT amount equals to RS के छ? जेड गिभन भयो। र हामीले निकाल्नु के छ? Selling price of the article including VAT. It means we have to find SP with VAT. We have to find SP with VAT. The SP with VAT find out गर्नको लागि यहाँहरूले हामी चाहिँ के गर्नुपर्ने हुन्छ? पहिला हामीले एसपी विथ भ्याट निकाल्नको लागि सबभन्दा पहिला के चाहियो त? एसपी चाहियो हैन। भ्याट एमाउन्ट त हामीसँग छ, एसपी चाहियो, एसपी हामीसँग छैन। त्यसैले हामी फेरि के छ हामीसँग गिभन छ? त्यहाँहरूले सबभन्दा पहिला यस्तो टाइपको क्वेसनले सबभन्दा पहिला विचार गर्नु, के गर्नु भने जस्तो क्वेसन छ, एमपी गिभन छ, डिस्काउन्ट गिभन छ, भ्याट एमाउन्ट गिभन छ र क्वेसन हामीसँग के छ? भ्याट सहितको विक्रय मूल्य पत्ता लगाउनुहोस्। भ्याट सहितको विक्रय मूल्यको फर्मुला के हुन्छ? SP plus VAT percent of SP. तर हामीसँग के छ यहाँ? एसपी नै छैन हैन। यहाँ हामी एसपी विथ भ्याटको अर्को फर्मुला के हुन्छ? एसपी प्लस भ्याट एमाउन्ट, अर्थात् विक्रय मूल्य प्लस भ्याट रकम। त हामीसँग विक्रय मूल्य नै छैन, एसपी नै छैन। त त्यसैले हामी सबभन्दा पहिला के गर्नु पर्यो? एसपी निकाल्नु पर्यो। अर्थात् मैले भन्न खोजेको के कुरा भने जुन हामीले निकाल्नु पर्ने छ त्यसलाई एकचोटि रफमा यहाँले सबभन्दा पहिला थिङ्किङ गर्नुलाई यसरी लेखेर कि SP with VAT equals to हामीसँग के फर्मुला छ, हामीसँग कुन फर्मुला छ यहाँ युज हुने, त हामी हेर्छौँ SP plus VAT amount. यस, यो फर्मुला हाम्रो यहाँ युज हुन्छ। अर्थात् यसमा के देखियो त? एसपी प्लस भ्याट एमाउन्ट, अर्थात् एसपी हामीलाई चाहियो। एसपी भएन भने हामी एसपी विथ भ्याट निकाल्न सक्दैनौँ। त त्यसैले फर्स्टमा हामीले नम्बर वानमा हामी के गर्न सक्छौँ? पहिला हामी एसपी निकाल्छौँ। As you know that SP equals to MP minus discount amount. Yes? Yes or no? Yes. And then we can write the place of MP RSX minus discount amount, we have RSY, then RSX minus Y is the SP. Number 2, SP with VAT equals to, we know that SP plus VAT amount. Yes, just we have found SP. We can put here place of SP RSX minus Y, then plus VAT amount here RSZ. So RSX minus Y plus Z is the required answer. अलिकति यो लामो भयो हैन। अब यहाँ यसलाई चाहिँ अलिकता त्यही रफमा अलिकता हामीले अर्को पनि कुरा एकदम थिङ्किङ गरेर यसलाई छोटो पनि हामी बनाउन सक्छौँ। कसरी छोटो यसलाई हामी रफमा यसलाई चाहिँ छोटो बनाउनको लागि कसरी गर्नुपर्छ भने जसरी कि हामीलाई यहाँ चाहिँ एसपी विथ भ्याट निकाल्नु पर्ने छ। फेरि हामीसँग के छैन? एसपी छैन। तर हामीसँग फेरि के छ त? अर्को एमपी र डिस्काउन्ट छ। त त्यसैले हामी यो एसपी को ठाउँमा यही हामी फर्मुला युज गरिदिन्छौँ। के युज गर्छौँ? MP minus discount, yes, plus VAT amount, yes. अनि यसपछि हामी के गर्न सक्छौँ भने यसैलाई एमपी कति हो त? आरएसएक्स हो। यस, कति हो? आरएसएक्स हो।
माइनस डिस्काउन्ट कति हो? आरएस वाई हो। प्लस भ्याट एमाउन्ट कति हो हामीसँग? आरएस जेड हो। यस, अनि यहाँ चाहिँ RS X minus Y plus Z। फेरि यहाँले भर्खर मैले भनेको थिएँ कि गिभेन नलेख्नु होला। मैले यहाँ गिभेन पनि निकालेँ, दुई स्टेपमा पनि यसलाई सल्युसन गरेर यहाँ लेखेँ। तर त्यो चाहिँ मैले यहाँहरूले बुझ्नको लागि गरेको छु। तर यो सर्ट क्वेसनलाई यहाँले चाहिँ सबभन्दा पहिला मलाई के लाग्छ भने यहाँले रफमा जसरी मैले यो अहिले जुन अहिले नेक्स्ट मेथडलाई हामी लेख्न सक्छौँ, यो नेक्स्ट मेथडबाट हामीले यो यसरी चाहिँ थिङ्किङ गर्न सक्छौँ। कसरी कि जसरी SP with VAT equals to formula के हुन्छ? एसपी प्लस भ्याट एमाउन्ट हुन्छ। यस, भ्याट एमाउन्ट हामीसँग छ यहाँ, हैन, आरएसजेड। तर के छैन? एसपी छैन। त फेरि एसपी छैन भने फेरि त हामीसँग यहाँ छ नि एमपी र डिस्काउन्ट। त्यो एमपी र डिस्काउन्टको रिलेसन एसपीसँग के हुन्छ? एमपी माइनस डिस्काउन्ट हुन्छ। यस, प्लस भ्याट एमाउन्ट लेख्छौँ। त यो भ्यालुहरू पुट गर्छौँ। एमपीको के छ? आरएसएक्स हो। डिस्काउन्ट कति छ? आरएसवाई हो। अनि भ्याट एमाउन्ट कति हो? आरएसजेड हो। अनि के भयो त? X minus Y plus Z is the required answer। Clear भयो कि भएन? क्लियर भयो? ल ठिक छ, अब हामी अगाडि बढौँ। अब त्यस्तै गरी यो सर्ट क्वेसन थियो। अब चाहिँ हामी यो अहिले ग्रुप एबाट यहाँले हेर्नुभयो, अब चाहिँ हामी ग्रुप बीमा प्रवेश गर्छौँ। यसलाई यसरी भाँचेर अब हामी के गर्छौँ? ग्रुप बीमा प्रवेश गर्छौँ। त्यही भएर यसलाई हामी यो हटाउँदैछु। अब ग्रुप बीको पहिलो क्वेसन हाम्रो यस्तो छ कि हेर्नु ल, पहिलो क्वेसन हामी ल्याएछौँ। टाँस्नु यहाँ के एउटा सामानको 13% भ्याट सहितको विक्रय मूल्य 920 छ। भ्याट बाहेकको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। In English, the price of an article with 13% VAT is Rs 920. What will be the price excluding VAT? Find it. Yes. अब हामी चाहिँ ग्रुप बीमा छौँ। ग्रुप बीका क्वेसनहरू ल्याएको छौँ। यो ग्रुप बीमा कस्तो टाइपको क्वेसन सोध्छ भने यहाँलाई मैले हिजो पनि क्लियर गरेको थिएँ। र यसमा चाहिँ तपाईँको बोध तहको अर्थात् यसमा अन्डरस्ट्यान्डिङ लेभल र कम्प्रिहेन्सन लेभल टाइपको क्वेसनहरू सोध्छ। अर्थात् यस लेभलमा यहाँहरूले यो विषयवस्तु कतिको बुझ्नु भएको छ हैन, त्यो बुझाइ चेक गर्नको लागि त्यस्तो बुझाइ तहसँग रिलेटिभ भएर यो क्वेसन यसमा ग्रुप बीमा दिन्छ। त्यसैले यस्तो टाइपको क्वेसनले सबभन्दा पहिला हामीले के गर्ने हो, राम्रोसँग पढ्ने हो। र यसमा यस्तो टाइपको क्वेसनको सल्युसन गर्दाखेरि हामीले के गर्ने हो भने गिभेन पहिला लेख्ने, किनभने दिएको के छ र हामीले निकाल्ने के हो त्यो त चाहियो नि हैन। त्यसपछि नै हामी प्लानिङ गर्ने हो, योजना बनाउने हो हैन। ल हेरौँ यहाँ, एउटा सामानको 13% भ्याट सहितको मूल्य 920 छ, अर्थात् percentage of VAT equals to कति छ? 13% छ। यस, अनि त्यसपछि के भन्छ? 13% भ्याट सहितको मूल्य यो छ, अर्थात् यो के हो त? SP with VAT equals to कति हो? आरएस 920। यसलाई नेपालीमा तपाईँ लेख्न सक्नुहुन्छ भ्याट सहितको मूल्य। मलाई लाग्छ इङ्ग्लिस नेपालीमा खासै त्यति उ छैन। एसपी विथ भ्याट भन्नु र के अरे भ्याट सहितको विक्रय मूल्य भन्नु हैन। 920 छ भने भ्याट बाहेकको मूल्य, भ्याट बाहेकको मूल्यलाई हामी कुन मूल्य भन्छौँ? एसपी इन्क्लुडिङ भ्याट वा एसपी विथ भ्याट र SP excluding VAT। SP excluding VAT means के भन्छौँ हामी? छुट पछिको मूल्य। अर्थात् हामी के भन्छौँ त्यसलाई? छुट पछिको मूल्यलाई हामी के भन्छौँ? एसपी एक्सक्लुडिङ भ्याट भन्छौँ। अर्थात् हामीले यहाँ निकाल्नुपर्ने के छ? What will be the price of excluding VAT?
Excluding, not including. Including means SP with VAT. So we can write here SP excluding VAT. Generally हामी यसलाई चाहिँ के भन्न सक्छौँ भने नि सिधा साधारण भाषामा बिक्री मूल्य के छुट पछिको मूल्य। यहाँ त छुट छैन, तर सिधै हामी के भन्यो भने छुट बाहेक, सरी भ्याट बाहेकको मूल्य अर्थात् बिक्री मूल्य भनौँ न, बिक्री मूल्य निकाल्नु छ। त्यहाँ हेर्नुहोस् त, बिक्री मूल्य हामीलाई निकाल्नको लागि अब चाहिँ हामीसँग के फर्मुला छ हेर्नुहोस् त। अब यहाँ त भ्याट पर्सेन्ट आयो, ठिक छ। यसलाई पहिलो चाहिँ हामी कुरा गरौँ, भ्याट पर्सेन्ट गिभेन छ र एसपी विथ भ्याट छ र हामीलाई यहाँ निकाल्नु पर्ने छ एसपी निकाल्नु पर्ने छ। अब यहाँले मैले अलिकता यसलाई एनालाइसिस म गरेर यहाँलाई सम्झाउँछु। यो रफमा सबभन्दा पहिला यहाँले के गर्नुहोस् भने रफमा राइट साइड कपीको राइट साइडमा थिङ्किङ गर्नुहोस् कि जस्तो एसपी इक्वल्स टु हामीसँग फर्मुला छ एसपी विथ भ्याटको फर्मुला हामीसँग के छ, SP with VAT equals to SP plus VAT percent of SP, यो फर्मुला छ, छ कि छैन? तर यहाँ के छ त, यसमा भ्याट पर्सेन्ट गिभेन छ र अर्को के गिभेन छ, एसपी विथ भ्याट गिभेन छ। यसलाई यहाँहरू के गर्न सक्नुहुन्छ भने जसरी हामी चाहिँ अर्को उसमा लेख्दाखेरि अर्को फर्ममा SP with VAT equals to यसैलाई अर्को फर्ममा के लेखेका छौँ, 100 SP into 100 plus VAT percent by 100, ठिक छ। र हामीले निकाल्नु पर्ने के छ, एसपी छ। त्यसलाई हामी यसरी फर्मुला लेखेर क्रस मल्टिप्लाई गरेर यहाँ के लेख्न सक्छौँ, SP with VAT into 100 by 100 plus VAT percent, यसरी हैन। यो डाइरेक्टली यो फर्मुला राखेर यहाँ हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। एउटा यो मेथड डाइरेक्टली फर्मुला युज गरेर पनि निकाल्न सक्नुहुन्छ। फेरि यसरी यदि बुझ्नु भएन भने फर्मुला मैले बार बार कुरा यहाँलाई मैले जिक्री गर्दैछु कि कुनै पनि क्वेसन सल्युसन गर्नु पूर्व यहाँले क्वेसनलाई पढ्नुहोस् दुईचोटि, त्यसपछि यसरी गिभेनमा लेख्नुहोस्, त्यसपछि के छ हामीले निकाल्नु पर्ने त्यसलाई सोच्नुहोस्, त्यो इक्वल्स टु फर्मुला के हुन्छ, यदि त्यसमा रफमा राखेर कुन कुन फर्मुला फिट हुन्छ, के के गिभेन छ, कुन राख्दा कसरी निकाल्ने थिङ्किङ गर्नुहोस्, अनि त्यसपछि के गर्नुहोस्, त्यसलाई सल्युसन गर्नुहोस्। त्यसले हामी यहाँ डाइरेक्टली यसमा हालेर यो यसको एन्सर निकाल्न सक्छौँ, ठिक छ। पहिला यो गरौँ यो पहिलोबाट, त्यसपछि म अर्को यहाँलाई म सिकाउँछु। बाई युजिङ फर्मुला, यस के छ हामीसँग formula, SP equals to SP with VAT into 100 by 100 plus VAT, 100 plus VAT percent. Yes, SP with VAT कति छ, 920 into 100 and 100 plus VAT percent कति छ, 13 छ। अब यसलाई हामी मल्टिप्लाई गरौँ, 9 2 कतिवटा जिरो भयो, तिनवटा जिरो भयो, अर्थात् यो कति भयो त 92,000 हुन गयो। र यसमा 100मा 13 एड गर्नुभयो भने कति हुन्छ, 113 हुन्छ। अब इक्वल्स टु यसलाई क्यालकुलेटर हामी युज गर्छौँ, क्यालकुलेटर। र यसमा कति हुन्छ त हेर्नु त, 9 2 92 92,000 is divided by 113 equals to कति आउने रहेछ त, 814.159 यसरी आइरहेछ भने यहाँहरूले यसलाई हामी राउन्ड अप गऱ्यो भने 814 पोइन्ट यसलाई 16 गरे पनि हुन्छ, ठिक छ। यो मेथडबाट हामी यसरी गर्न सक्छौँ। अब चाहिँ हामीले के गरौँ भने अर्को मेथडलाई युज गर्दाखेरि, जस्तै अर्को यसलाई चाहिँ मेथड हामीले युज गऱ्यो भने कसरी गर्न सकिन्छ त्यसलाई हामी यहाँ हेरौँ है, अर्को मेथडबाट, नेक्स्ट मेथड, यस नेक्स्ट मेथड, ठिक छ। अब अर्को मेथड हामी यसरी चाहिँ युज गर्न सक्छौँ। जसरी हामीसँग गिभेन के छ, भ्याट पर्सेन्ट, अर्को गिभन के छ? एसपी विथ भ्याट र निकाल्नु पर्ने के छ? एसपी निकाल्नु पर्ने छ भने त्यस्तो टाइपमा हामी के गर्न सक्छौँ? एसपी इक्वल्स टु लेट गरिहाल्छौँ, लेट गरिदिन्छौँ, हैन? अनि let SP be X let गर्यो, हैन? र हामीसँग हामी फेरि युज गर्छौँ के? फेरि बाई युजिङ डाइरेक्ट हामी के गरौँ? अब भ्याट एमाउन्ट निकाल्न चाहन्छौँ भने नम्बर वानमा हामी के गर्न सक्छौँ? भ्याट एमाउन्ट निकालिहालौँ। भ्याट एमाउन्ट इक्वल्स टु के हुन्छ? भ्याट पर्सेन्ट अफ एसपी हुन्छ, हैन? यसरी एसपी लेख्नु हुन्छ। भ्याट पर्सेन्ट हामीसँग कति छ? 13 छ। र 13 by 100 into SP के हो? एक्स हो। त्यसैले यो के भयो? 13 एक्स बाई कति भयो? 100 भयो। ठिक छ। अर्को स्टेपमा हामी के गर्छौँ त? अब भ्याट एमाउन्ट यति भयो, एसपी यति छ, एसपी विथ भ्याट हामीसँग छँदैछ। त्यसैले यहाँ SP with VAT equals to कति छ हामीसँग? आरएस 920, हैन? 900 कति हो? 20 हो। एसपी विथ भ्याटको फर्मुला हामीसँग के छ? SP plus VAT amount, right? अनि आरएस 920, यो यहाँ नलेखे पनि हुन्छ। अब चाहिँ एसपी इक्वल्स टु हामी जस्तै हामी लेट गरेको कति छ त? एक्स हो। भ्याट एमाउन्ट कति भइहाल्यो? 13 एक्स बाई कति भइहाल्यो? 100 equals to 920। यसलाई एलसिएम ल्याउँ, कति हुन्छ? 100 x plus 13 x by कति हुन गयो? 100 equals to 920। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यो कति हुन्छ? यो हामीले यहाँ 100 13 भइहाल्यो। क्रस मल्टिप्लाई गऱ्यो भने 9 2 कतिवटा? तिनवटा जिरो भइहाल्यो। ठिक छ, 92,000 भइहाल्यो। अर्थात् अर एक्स इक्वल्स टु कति हुन्छ? 92,000 बाई कति भयो? 113 equals to RS divide गऱ्यो भने जस्तै हामीले यहाँ पनि डिभाइड।